उहाँलाई हामीले उहाँको लागि नै चाहिँ हामीले आवाज दिइरहेका छौँ। उहाँको सबैभन्दा माया लाग्दो कुरा के छ भने उहाँ आफ्नो छोराको लागि, आफ्नो श्रीमानको लागि चाहिँ आफूले आफ्नो ज्यानको बाजी राखेर, ज्यानको माया मारेर उहाँ केही नखाइकन बसिराख्नु भएको छ। यसको लागि हामीले अब आवाज उठाउनुपर्छ। यो राज्य सरकारले उहाँको छोरालाई 17 वर्षको कलिलो उमेरमा 62-63को आन्दोलनमा लगेर जङ्गलमा, चितवनको जङ्गलमा ल्याएर मारेर फालिदिएको अवस्थाहरू छ।
सम्पूर्ण राजनीतिक दलहरूलाई हामी आग्रह गर्दछौँ, तपाईहरुको घोषणापत्रमा लेखिएको एउटा नागरिकको न्याय प्रत्याभूत गर्छु भनेर लेखिरहनु भएको अवस्थामा आज गङ्गामाया 18 वर्षदेखि न्यायको लडाईँमा छन्। उनका श्रीमानले न्यायको लडाईँ लड्दा लड्दै जीवन आहुति दिएर अहिले पनि शिक्षण अस्पतालमा लासले आँखा हेरिरहेको अवस्था छ। उनको आत्मा भट्किरहेको अवस्था छ। उनको छोरा सन्तान जुन एउटा नाबालकलाई ल्याएर एउटा द्वन्द्वकालमा मारियो, त्यो मार्ने हत्याराहरू अहिले सार्वजनिक रूपमा एकदमै खुलमखुल्ला आफ्नो जीवनयापन गरिरहेका छन्। तिनलाई सरकारले कारबाहीको एउटा कानुनी दायरामा ल्याउँदैन भने अब नेपाली नागरिकले न्याय पाउने या नपाउने?
दोसाँधमा रहेर चाहिँ उहाँले आफ्नो छोराको लागि र देशको लागि न्याय मागिरहँदा, न्यायको भिख मागिरहँदाखेरि यो राज्य सरकार एकदमै मौन भएको अवस्थामा म चाहिँ यो हजुरको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सामाजिक सञ्जालबाट व्यापक रूपले गङ्गामाया आमाको लागि चाहिँ न्यायको लागि आवाज दिनुहोस् र जति पनि हाम्रो मूलधारका मिडियादेखिबाट लिएर हाम्रा अभियानकर्ता दाजुभाइ दिदीबहिनीहरू कति हाम्रो हजारौँ अभियान छन् नि त होइन।
त हाम्रो भर्खरको युवक युवतीहरूले मात्र देश चलाउन सक्छन्, उनीहरूले मात्र चलाउन सक्छन्, संसार चलाउनु उहाँहरूले मात्र गर्नुहुन्छ। भर्खरको युवकलाई दिन दियोस् त देश चलाउन, उसले चलाउँछ, सत्य तथ्य उसले चिन्छ। जब हिजोको यी आलु बोरामा कुहिसकेका आलुले भने संसार बिगारेका छन्, यी भने बोरामा कुहिएका आलु हुन्। त्यो कुहिएको आलु झिकेर फाल्छौँ त कुनै बोरामा आलु कुहिँदैन। जो त्यो आलु बोरामा राख्यो भने संसारै कुहिरहन्छ, कहिले पनि हाम्रो देशमा चाहिँ शान्ति हुँदैन।
दर्शकबिन हार्दिक स्वागत छ अनलाइन एक्सप्रेस हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्णमा। विभिन्न समाजमा घटेका घटना र राजनीतिक गतिविधि बारे विशेष जानकारी लिएर हामी उपस्थित हुने गर्दछौँ र आज जस अन्तर्गत यतिखेर म ट्रमा सेन्टरबाट तपाईँहरूमाझ यो दृश्य देखाउँदैछु। हुन त केही समय अगाडि विभिन्न नेसनल मिडियाहरू पनि तात्यो, अधिकारी दम्पति भन्ने बित्तिकै केही समय अगाडि 62-63 को जनआन्दोलनमा देशले जसरी एउटा रगतको खोलो थाम्यो, त्यसपछि त केही शान्ति आउला भन्ने भयो, त्यसपछि पनि स्थिति जस्ताको तस्तै रह्यो र कतिपय आमा बुबाहरूको काख रित्तो भयो र त्यस्तै त्यस्तै घटनामा आधारित हो अधिकारी दम्पति बीचको घटना। केही समय अगाडि हरेक मिडियाहरूमा यो मुख्य मुख्य समाचार बनेर त्यहाँबाट प्रसारण भयो र पनि समस्या जस्ताको तस्तै रह्यो। र उहाँ हुनुहुन्थ्यो श्रीमान नन्द प्रसाद अधिकारी हुनुहुन्थ्यो, उहाँको अनसनकै क्रममा मृत्यु भयो। मृत्यु भइसकेपछि पनि उहाँले जुन आफ्नो मुख्य एउटा योजना राख्नु भएको थियो त्यसको कहीँ कतैबाट पनि सुनवाई भएन र उहाँको श्रीमती पनि यतिखेर ट्रमा सेन्टर स्थित उपचाररत हुनुहुन्छ। र जस अन्तर्गत आज हाम्रो नेपाल हामी नेपाली यो एउटा ब्यानर देखिराख्नु भएको छ। सम्बन्धित व्यक्तिहरूले यो घटनालाई कसरी निहाल्नु भएको छ र विशेष गरेर किन यहाँ उपस्थित हुनुभयो त्यो बारेमा मैले कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
हजुर, thank you.
त्यो खास के को लागि आउनु भएको यहाँ?
हजुर, धन्यवाद तपाईँ सबैजनालाई। हामी यहाँ आज होइन, आजभन्दा 10 दिन अगाडिबाट नै नियमित हामी यहाँ छौँ। हामी घरबाट पनि आवाज दिइरहेछौँ, यहाँ आएर पनि दिइरहेछौँ होइन। सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। मेरो नाम शोभा गुरुङ, हाम्रो नेपाल हामी नेपाली अभियानको महिला प्रमुख।
हजुर हजुर।
आज यो हाम्रो गङ्गामाया अधिकारी आमाको जुन अनसन आज 12औँचोटिको सत्याग्रह होइन, त्यसमा चाहिँ उहाँले 30 दिनसम्म पानी पनि नखाइकन बसिराख्नु भएको छ।
हजुर हजुर।
एकदमै अवस्था उहाँको एकदम चिन्तकजनक छ। उहाँ चाहिँ अहिले भित्र आइसियु इमर्जेन्सीमा हुनुहुन्छ, इमर्जेन्सी वार्डमा हुनुहुन्छ।
इमर्जेन्सीमा हुनुहुन्छ।
उहाँलाई हामीले उहाँको लागि नै चाहिँ हामीले आवाज दिइरहेका छौँ। उहाँको सबैभन्दा माया लाग्दो कुरा के छ भने उहाँ आफ्नो छोराको लागि, आफ्नो श्रीमानको लागि चाहिँ आफूले आफ्नो ज्यानको बाजी राखेर, ज्यानको माया मारेर उहाँ केही नखाइकन बसिराख्नु भएको छ। यसको लागि हामीले अब आवाज उठाउनुपर्छ। यो राज्य सरकारले उहाँको छोरालाई 17 वर्षको कलिलो उमेरमा 62-63को आन्दोलनमा लगेर जङ्गलमा, चितवनको जङ्गलमा ल्याएर मारेर फालिदिएको अवस्थाहरू छ। त्यही कारणले गर्दा आफ्नो श्रीमान नन्दप्रसाद अधिकारीले पनि पानी पनि नखाइकन उहाँ चाहिँ छोराको चाहिँ जुन चिन्ताले तडपी तडपी बित्नुभयो, यत्तिकै बित्नुभयो।
बित्नुभयो।
त्यसको पछि फेरि आमा अहिलेसम्म बसिराख्नु भएको छ। यो धेरै लामो अवधि भएको छ, तर राज्य सरकारले केही पनि हेरिरहेको छैन, देखिरहेको छ, रमित हेरेर बसिरहेको छ। हामी चाहिँ आजबाट नै, अहिलेबाट होइन, 10 दिनदेखि अगाडिबाट नै अहिलेसम्म हामी आवाज उठाइरहेका छौँ। र म यहाँबाट के भन्न चाहन्छु भने साराका सारा हाम्रो नेपालमा 1060वटा अभियान छ, जुन यो राज्यको विरोधमा उठेको अभियानहरू छ। त्यो राज्यको विरोधमा उठेको जति पनि 1000वटा अभियानको सबैजना मेन आवाज दिने, बुलन्द आवाज दिने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहीँबाट आह्वान गर्छु कि गङ्गामाया अधिकारी आमाको लागि तपाईँहरूले पनि आएर आवाज उठाउनुपर्छ।
हजुर हजुर।
यसरी तपाईँहरूले जति पनि ठुलो ठुलो स्वर गरेर रोडमा मात्रै कराएर हुँदैन। कुन अवस्थामा कहाँ हुनुहुन्छ, के गरिराख्नु भएको छ, कस्तो अवस्था छ, के भइरहेको छ, आमा आखिर गङ्गामाया अधिकारी आमा पनि तिम्रै आमा हो, मेरै आमा हो, हामी सबैको आमा हो, नेपालीको आमा हो। उहाँको लागि हामी सबैजनाले यो आवाज दिनपर्छ भन्न म चाहन्छु। लागि
तपाईँहरूले त यो अभियान सुरु गर्नु भएको छ, तर सरकार झाँक्ने जो व्यक्तिहरू हुनुहुन्छ हैन, जसले न्याय दिलाउनु पर्ने हो, उहाँहरूबाट त्यस्तो कुनै प्रतिक्रिया आएको छ अहिलेसम्म?
अहिलेसम्म त्यो केही पनि आएको छैन, के आएको छैन।
केही पनि आएको छैन। अब जानकारी गराइदिनुहोस्, जो दर्शकहरूले तपाईँलाई हेर्नुहुन्छ, जो तपाईँहरूको अभियानमा सपोर्टेड हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
हाम्रो अभियानमा सपोर्टेड हुने सबैजना जुन हामीप्रति विश्वास राख्ने, आस्था राख्ने सम्पूर्ण हाम्रो वरिष्ठ सर म्याडमहरूलाई के भन्छु भने म हाम्रो जुन यो हाम्रो नेपाल हामी नेपाली अभियानले अहिले कुना कुनामा अप्ठ्यारो अप्ठ्यारोमा पुगेर जति पनि हाम्रो आवाजहरू उठाइराखेको छ, यही दुखी गरिब पीडितहरू र जुन पिछडिएको छ होइन, दुःखमा चेपिएको छ, बोल्न सकिरहेको छैन, उहाँहरू जस्तो व्यक्तित्वहरूको लागि उहाँले हामीले हाम्रो अभियानले चाहिँ आवाज दिइरहेको छ।
हजुर हजुर।
म त्यही भन्दै म अरू पनि सारा सारा वरिष्ठ हाम्रो देशको लागि देशको माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई यहाँ आएर उहाँको अवस्थाबारे बुझिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र म्याम हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम जिता बराल।
जिता बराल।
हजुर
विशेष गरेर यो सुशासनको लागि अभियान भनेर तपाईँहरू यतिखेर उभिनु भएको छ, खास यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हजुर। सुशासनको अभियान आज हाम्रो देशैभरि हैन अन्याय, अत्याचार, विसङ्गतिहरूले चाहिँ जरा गाडिरहेको अवस्था छ हैन। दैनिक महिलाहरू, छोरीहरूको बलात्कार हुन्छ हैन, हत्या भएको छ। भनेपछि यस्तो खालको चाहिँ शासन कहिलेसम्म रहिरहने, यस्तो खालको सत्ता कहिलेसम्म रहिरहने भनेर हाम्रो यो अभियान करिब करिब 11 महिना अगाडि जन्मेको हो। र हाम्रो नेपाल हामी नेपाली सुशासनको अभियानले भ्रष्टाचारको मात्रै बुलन्द आवाज निकाल्दैन कि अन्यायमा परेका गङ्गामाया आमा जस्तो सङ्घर्षरत महिलाहरूका लागि पनि आवाज निकाल्छ। र हाम्रो अभियानले अहिले 12औं पटक अनसनरत, आमरण अनसनरत गङ्गामाया आमा एउटा नेपालको ऐतिहासिक योद्धा हुनुहुन्छ। उहाँले एउटा न्यायको लागि आफूले पानी पनि, एउटा थोपा पानी पनि नलिकन यो 12औं पटकको चाहिँ एउटा अनसन बसिरहनु भएको छ। र राज्यमा मैले न्याय पाइनँ, मैले मात्रै होइन, यो द्वन्द्वकालमा मारिएका, टुहुरा भएका, घाइते भएका, अपाङ्ग भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको न्यायको लडाइँ म लड्छु भनेर उहाँ जसरी एउटा सङ्घर्ष मैदानमा सङ्घर्ष गरिराख्नु भएको छ, मृत्युशैयामा हुनुहुन्छ, अहिले 6-6 दिन भइसक्यो यो ट्रमा सेन्टरको इमर्जेन्सीमा हुनुहुन्छ। उहाँलाई वास्तवमा राज्यले अहिले अत्यन्तै सघन उपचार कक्षमा लगेर सेवा दिनुपर्ने होइन, एउटा स्वास्थ्य, उहाँको स्वास्थ्य परीक्षण गर्नुपर्ने बेलामा एउटा इमर्जेन्सीमा राखेर उहाँको जुन एउटा न्यायको लडाइँलाई, त्यो पीडालाई अझै पीडा थप्ने काम गरिरहेको छ। यो प्रति हाम्रो सिङ्गो अभियान, हामी महिला दिदीबहिनी सबैको चाहिँ अत्यन्तै खेद प्रकट छ। हामी उहाँको स्वास्थ्यप्रति अत्यन्तै चिन्तित छौँ र उहाँको जीवन रक्षा गर्नको लागि सम्पूर्ण मानव अधिकार कर्मीहरूलाई हामी आग्रह गर्दछौँ, सम्पूर्ण राजनीतिक दलहरूलाई हामी आग्रह गर्दछौँ, तपाईँहरूको घोषणापत्रमा लेखिएको एउटा नागरिकको न्याय प्रत्याभूत गर्छु भनेर लेखिरहनु भएको अवस्थामा आज गङ्गामाया 18 वर्षदेखि न्यायको लडाइँमा छन्। उनका श्रीमानले न्यायको लडाइँ लड्दा लड्दै जीवन आहुति दिएर अहिले पनि शिक्षण अस्पतालमा लासले आँखा हेरिरहेको अवस्था छ, उनको आत्मा भट्किरहेको अवस्था छ। उनको छोरा सन्तान जुन एउटा नाबालकलाई ल्याएर एउटा द्वन्द्वकालमा मारियो, त्यो मार्ने हत्याराहरू अहिले सार्वजनिक रूपमा एकदमै खुलमखुल्ला आफ्नो जीवनयापन गरिरहेका छन्, तिनलाई सरकारले कारबाहीको एउटा कानुनी दायरामा ल्याउँदैन भने अब नेपाली नागरिकले न्याय पाउने या नपाउने हामीले राज्यसँग यो खोज्नुपर्छ। र गङ्गामायाको न्यायको लागि हामीले गर्नुपर्ने के हो? हामीलाई अब उत्तर चाहिन्छ, हामीलाई अब जवाफ चाहिन्छ। हामीले गर्नु चाहिँ पर्ने के हो उहाँको न्यायको लागि? र हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। एउटा नागरिक हो गङ्गामाया, उसको परिवारले नै न्यायको सङ्घर्ष गर्दा गर्दै परिवारको सम्पूर्ण सदस्यहरू गुमिसक्ने अवस्थामा आउँदा पनि राज्यले न्याय दिँदैन भने अब गङ्गामाया जस्ता सम्पूर्ण द्वन्द्व पीडितहरू, घाइतेहरू, अपाङ्गहरू जति पनि हुनुहुन्छ न्यायका आवाजको लागि लड्नुभएका सम्पूर्ण नागरिकहरूलाई हामी अब सडकमा आह्वान गर्न चाहन्छौँ। सबैजना सडकमा आएर अब हामी न्यायको लडाइँ लड्नुपर्छ भन्ने एउटा जानकारी पनि म गराउन चाहन्छु।
पक्कै पनि तपाईँले यसरी अभियान सञ्चालन गरिरहँदाखेरि र गङ्गामायाको स्थिति हेर्दाखेरि तपाईँलाई लाग्छ सरोकारवाला व्यक्तित्वहरूले उहाँको पीडालाई सुन्न सक्नुहुन्छ, उहाँको उद्धार गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
गर्नुपर्छ, उहाँहरूको त्यो दायित्व हो। मानव अधिकार कर्मीहरूको चाहिँ आँखा खुलोस्, उहाँहरूले आएर उहाँको जीवन रक्षा गर्नै पर्छ। उहाँको जीवन रक्षाको लागि जानुपर्ने सम्बन्धित निकायमा मानव अधिकार कर्मीहरू पुग्नुपर्छ। यो देशको संवैधानिक निकायमा बसेका नेताहरू जो नेतृत्व गरेर बस्नुभएको छ, जसका घोषणापत्रमा लेखिएका छन् कि हामी न्यायको लागि नागरिक न्याय प्रत्याभूत गर्छौँ भनेर उहाँहरूले चुनावी नारा फाल्नु भएको छ, त्यो नारा या त झुटो हो, हामी गर्न सक्दैनौँ भनेर यहाँनिर उहाँहरू त्यो संवैधानिक निकायबाट बाहिर निस्किनुपर्छ, अन्यथा गङ्गामाया जस्ता आमाहरूलाई न्याय दिनै पर्छ उहाँहरूले। र नदिएको खण्डमा अब नागरिकहरू चुप बस्नेवाला छैनन् र यसको ठुलो मूल्य सरकारले चुकाउनुपर्छ।
यदि अब यसरी पनि उहाँले त हुन त विगतका दिनमा पनि उहाँहरूको दम्पति नै बस्नु भएको थियो अनसन, र पनि सरकारले सुनेन। सरकारवाला व्यक्तिहरू जो उहाँहरूले जानकारी गराए अनुसार सम्बन्धित व्यक्तिहरूले फलानु फलानु व्यक्तिले चाहिँ यसरी मेरो छोरालाई लगेको भनेर भन्दा पनि सरकारले चासो दिएन। अबको यो अवस्थामा आएर पनि फेरि चासो नदिन सक्ला, त्यो बेलामा के गर्नुहुन्छ? तपाईँहरू त यत्रो अभियान लिएर हिँड्नु भएको छ,
हो, हामीले गर्ने भनेको दबाब नै हो, हामीसँग अरू अधिकार केही पनि छैन।
दबाब हो।
हाम्रो अधिकार भनेको जनचेतना। हामी तपाईँहरूको जस्तो लोकप्रिय मिडियाबाट सम्पूर्ण आम नागरिकलाई एउटा चेतना जगाउने हो। गङ्गामाया अस्पतालमा छटपटाइरहेकी छन्, सबैजना आएर उहाँको न्यायको लागि बोलिदिनुहोस्, आइदिनुहोस्, होइन, उहाँको न्यायको आवाज निकालिदिनुहोस्। जो जसले जहाँबाट सामाजिक सञ्जालमा लेखेर हुन्छ, प्रधानमन्त्री कार्यालयमा पत्र पठाएर हुन्छ, मानव अधिकार कर्मीहरूको ढोका ढकढकाएर हुन्छ, विभिन्न अभियानहरू एक ठाउँमा आएर हुन्छ उहाँको न्यायको लागि अब सामूहिक रूपमा एकपटक लडौँ भन्ने हाम्रो आह्वान हो। र यो अभियानले सम्पूर्ण आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक गङ्गामाया पनि हाम्रो देशको एउटा नागरिक हुन्, उनको न्यायको लागि हामी जुटौँ भन्न चाहन्छौँ।
पक्कै पनि तपाईँले प्रत्यक्ष रूपमा गएर भेटेर आइसक्नु भएको छ, जो दर्शकहरूले हेरिराख्नु भएको छ स्थिति के कस्तो रहेछ भनेर उहाँहरूलाई कौतूहलता हुन सक्छ, जानकारी गराइदिनुहोस् उहाँको स्थितिबारे पनि अलिकति।
हामी सजिलै अनुमान गरौँ, आज 30औं दिन पुगिसक्दा उहाँको मुखमा एक थोपा पानी परेको छैन। हामीले थोपा पानीले ओठ पुछिदिन्छौँ आमा भन्दा पनि उहाँ तयार हुनुहुन्न। यति कठोर एउटा तपस्या, एउटा यज्ञमा उहाँ हुनुहुन्छ। उहाँले अन्तिम अहिले भन्नुभएको, आज पनि उहाँलाई हामीले अनसन तोड्नुहोस् आमा, अब तपाईँ बाँच्नुपर्छ, तपाईँ बलियो भएर, तपाईँ स्वस्थ भएर हामी लड्छौँ भन्दा उहाँले मेरो कात्रो ओढाएर मलाई यहाँबाट लास बनाएर निकालोस्, राज्यले यदि चाहेको भने अब मेरो लासमा मेरो कात्रो ओढाउने काम गर्छ भने पनि म त्यो तयार छु, तर म अब यो लडाइँ बिचमा छोड्न तयार छैन, मैले मेरो परिवारको आहुति दिइसकेँ, यो मेरो अन्तिम लडाइँ हो भनेर उहाँले भनिराख्नु भएको छ, विगतका दिनदेखि नै भनिराख्नु भएको छ। र आज 30औं दिन पुग्दा उहाँको स्वास्थ्य कस्तो होला? उहाँको शरीर सबै फुलेको छ, उहाँको ब्लड प्रेसर पनि राम्रो नियन्त्रित छैन, उहाँको मुटुको धड्कन पनि नियन्त्रित छैन, उहाँलाई श्वास फेर्न पनि गाह्रो भएको कारणले उहाँलाई बसाउनु पर्ने अवस्थामा छ। र उहाँलाई वास्तवमा अहिले सघन उपचार कक्षमा लगेर राम्रो उहाँलाई सेवा, राम्रो स्वास्थ्य सेवा दिनुपर्ने आवश्यकतामा अहिले पनि त्यहाँनिर चाहिँ इमर्जेन्सीमा एउटा ट्रलीमा, एउटा स्ट्रेचरमा राखेर उहाँलाई सेवा दिइरहेको छ। यो अत्यन्तै दुःखदायी हो, यो अत्यन्तै निर्लज्ज हुने अवस्था हो र यो सरकार अत्यन्तै गैर जिम्मेवार बनेको स्पष्ट देखिन्छ।
अच्छा, पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो अभियानमा साथ दिन चाहने जो अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरू उत्सुकताका पूर्वक तपाईँहरूलाई साथ दिन चाहनुहुन्छ भने तपाईँहरूसँग कसरी समायोजन हुन सक्नुहुनेछ, जानकारी गराइदिनुहोस्।
सम्पूर्णलाई हामी आह्वान गर्छौँ, सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ, हाम्रो हाम्रो नेपाल हामी नेपाली सुशासनको अभियान, यो भ्रष्टाचार विरुद्धको अभियान हो। भर्खरै हामीले सुदूरपश्चिमको प्रादेशिक एउटा कार्यक्रम सम्पन्न गरेर हिजो मात्रै हामी हाम्रो टिम सम्पूर्ण काठमाडौँ फर्केका छौँ कैलाली धनगढीबाट। र हामी देशैभरि हाम्रो यो भ्रष्टाचार विरुद्धको अभियानहरू चलाइरहँदा एउटा ऐतिहासिक योद्धा गङ्गामाया आमाको न्यायको आभासको लागि हामी सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण राष्ट्रिय अभियानहरूलाई, स्वतन्त्र अभियानहरूलाई, सम्पूर्ण देशभक्ति नागरिकहरूलाई एकपटक गङ्गामाया आमाको न्यायको लागि, उहाँको व्यक्तिगत न्याय होइन, यो राज्यले हिजो द्वन्द्वकालदेखि नै पीडामा राखेको, छटपटामा राखेको, घाइते बनाएको अपाङ्ग व्यक्तिहरूको, टुहुराहरूको, विधवाहरूको, ती जसका श्रीमानलाई दिन दहाडै चाहिँ बाहिर ल्याएर हत्या गरिएको छ, विभत्स हत्या गरिएका परिवारहरूको पीडालाई पनि शान्त गर्नको लागि, उनीहरूलाई न्याय दिलाउनको लागि एकपटक यो योद्धाको लागि चाहिँ हामी आवाज निकाल्नुपर्छ। र सम्पूर्ण अभियन्ताहरूलाई यो अभियानसँग हातेमालो गर्न हुन्छ कि सहकार्य गरेर हुन्छ कि हामी सँगै उभिएर हुन्छ कि कसरी हुन्छ, गङ्गामायाको न्यायको लागि जुटौँ भनेर म आह्वान गर्न चाहन्छु।
म हिरा बजगाई।
हिरा बजगाई, तपाईँ यो अभियानमा संलग्न हुनुहुन्छ तपाईँ पनि?
हजुर, म चाहिँ हजुर यो सुशासनको लागि अभियान, भ्रष्टाचार विरुद्धको महाअभियान होइन, यो अभियानको चाहिँ म महिला विभागबाट सहसंयोजक हिरा बजगाई हो।
हजुर हजुर हजुर
मेरो परिचय भन्नुपर्दा चाहिँ हामी चाहिँ कन्टिन्यू गङ्गामाया आमाको लागि ट्रमा सेन्टरमा विगत 10 दिनदेखिबाट एकदमै आमालाई निहालिरहेका छौँ होइन।
हजुर हजुर
आमा चाहिँ अहिले एकदमै अस्वस्थ भइसक्नु भएको छ। आमालाई चाहिँ अहिले आकस्मिक कक्षामा लिएर आएर पनि राखिसकेको अवस्था छ होइन। यसको लागि चाहिँ म चाहिँ के आह्वान गर्न चाहन्छु भने हाम्रो देशमा कति पनि अभियान खोलेर बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनी छ नि त, एउटा राज्य हाम्रो नभएको अनुभूतिले गर्दा होइन, उहाँहरूले चाहिँ एउटा राज्य छ न त छ होइन, कुन ठाउँमा छ भन्ने हामीले उहाँहरूलाई चाहिँ टुकी बत्ती बालेर पनि नभेट्ने अवस्थामा हुनुहुन्छ क्या।
हजुर हजुर।
एउटा राज्यमा बस्नु सरकार छ कि छैन भन्ने देखिँदैन क्या, हामीले त्यो देख्न सकेनौँ।
टुकी बत्ती बाल्दाखेरि पनि सरकार छ कि छैन भन्ने।
र त्यो कारणले गर्दा हाम्रो सचेत दाजुभाइहरू हुनुहुन्छ नि, दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एउटा अभियान मार्फतबाट दुःखमा परेका, पीडामा परेका होइन, अन्यायमा परेकालाई चाहिँ हामी चाहिँ उद्धार गर्छौँ भनेर अभियान चलाइरहनु भएको छ नि।
हजुर हजुर।
र मानव अधिकार कर्मीहरू पनि हुनुहुन्छ कतिपय होइन, उहाँहरू पनि हुनुहुन्छ। कुन ठाउँमा हुनुहुन्छ र कुन मानवको उद्धार गर्दै हुनुहुन्छ के मानव अधिकार कर्मीहरूले चाहिँ कुन मानवको उद्धार गर्दै हुनुहुन्छ? आज गङ्गामाया आमा चाहिँ मानव होइन र? गङ्गामाया आमा के अन्यायमा पर्नु भएको होइन र? कि त गङ्गामाया आमा अन्यायमा पर्नु भएको होइन भनेर प्रुभ गर्नुपर्छ मानव अधिकार कर्मीहरूले होइन। कि त भने आमा चाहिँ अन्यायमा यदि पर्नु भएको छ भने आमाको अन्यायको लागि चाहिँ किन बोल्नुहुन्न उहाँहरू, किन मौन हुनुहुन्छ उहाँहरू? आमाको चाहिँ के आज गलत थियो त? आफ्नो छोरालाई चाहिँ होइन सङ्कटकालमा चाहिँ यो राज्यले चाहिँ दोहन गरेको हो नि त, राज्यले चाहिँ मारेको हो नि त शासन सत्ता फेर्नको लागि त होइन। यो शासन सत्ता के को लागि फेरो राज्यले भन्ने कुरा त उहाँहरूले मानव अधिकार कर्मीहरूले त छुट्याउन सक्नुहुन्छ होला नि त। कुन मानवको लागि आज मानव अधिकार कर्मी हो भनेर उहाँहरू भन्नुहुन्छ होइन।
हजुर हजुर।
हामी चाहिँ उहाँहरूलाई चाहिँ यदि गङ्गामाया अधिकारी आमाको लागि चाहिँ न्यायको लागि यदि बोल्नुहुन्न भनेदेखि उहाँहरूलाई चाहिँ हामी चाहँदैनौँ कि मानव अधिकार कर्मीहरू हो उहाँहरू भनेर चाहिँ हामी मान्न चाहँदैनौँ उहाँहरूलाई चाहिँ। उहाँहरूले यो आवाज बोल्नै पर्छ। गङ्गामाया आमा चाहिँ तपाईँको आमा, मेरो आमा होइन, सम्पूर्ण 3 करोड नागरिकको आमा हो गङ्गामाया आमा चाहिँ। उहाँ एउटा आफ्नो छोराको लागि मात्रै होइन, यो देशमा अन्याय अत्याचारको लागि पनि आमाले आज लडिरहनु भएको छ। आज आमा चाहिँ मृत्युको एउटा मृत्युलाई कुरिरहनु भएको छ। उहाँ हाम्रो गङ्गामाया अधिकारी आमा त्यसरी बसिरहँदा बुवा पनि सँगसँगै हुनुहुन्थ्यो होइन। बुवाले त एउटा देहावसान गरिसक्नु भएको छ।
हजुर हजुर।
7 वर्ष अगाडिदेखिबाट टिचिङ हस्पिटलमा उहाँको चाहिँ लास छ। लासले पनि न्याय कुरिरहेको अवस्था छ। एउटा लासले पनि होइन, एउटा कुहिएको लासले पनि कुनै दिन न्याय पाउँछ मेरो छोराले भनेर उहाँको आत्माले कुरिरहेको छ भनेदेखि यो राज्यले चाहिँ मौन छ। राज्यका कति मूलधारका मिडियाहरू होइन, मूलधारका कतिपय मिडियाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रचण्डज्यू कहाँ जानुभयो, प्रचण्डज्यूको श्रीमतीलाई चाहिँ कहाँ उपचार गर्न लगियो होइन त?
हजुर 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 हजुर।
प्रचण्डज्यू आज कता जाँदै हुनुहुन्छ, केपी शर्मा ओलीलाई चाहिँ के भयो, केपी शर्मा ओलीलाई टाउको दुखेको छ कि छैन होइन, ज्वरो आएको छ कि छैन, उहाँहरू त्यो खिच्नको लागि चाहिँ उहाँहरू बेड बेडमा पुग्नुहुन्छ भनेदेखि आज गङ्गामाया आमा चाहिँ मृत्यु र मरणको दोसाँधमा भइरहँदाखेरि मूलधारका मिडियाहरू के आज आफ्नो घर परिवार मात्रै पाल्दै हुनुहुन्छ? आज आमा चाहिँ होइन मृत्यु र उसको चाहिँ मृत्यु र आफ्नो जीवनको दोसाँधमा रहेर चाहिँ उहाँले आफ्नो छोराको लागि र देशको लागि न्याय मागिरहँदा, न्यायको भिख मागिरहँदाखेरि यो राज्य सरकार एकदमै मौन भएको अवस्थामा म चाहिँ यो हजुरको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सामाजिक सञ्जालबाट व्यापक रूपले गङ्गामाया आमाको लागि चाहिँ न्यायको लागि आवाज दिनुहोस् र जति पनि हाम्रो मूलधारका मिडियादेखिबाट लिएर हाम्रा अभियानकर्ता दाजुभाइ दिदीबहिनीहरू कति हाम्रो हजारौँ अभियान छन् नि त होइन। यदि देशको लागि राज्यको लागि राज्यले केही हेरेन, अब हाम्रो अभियानबाट हेर्छौँ भनेर उहाँहरूले जति पनि अभियान चलाएर हिँडिरहनु भएकोहरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने 10 औँला जोडेर म बिन्ती गर्छु, उहाँहरूलाई नमन गर्छु होइन।
हजुर हजुर
जुनसुकै अभियान भनेर एउटा अभियान खोल्नुभयो नि, उहाँ सचेत नागरिक हो, यो देशको लागि माया गर्ने हो उहाँहरू होइन। उहाँ यो देशको चाहिँ माया गर्नुहुन्छ, उहाँहरूले जति पनि माया गर्नुभयो र त अभियान खोल्नुभयो होइन। जुन अभियान खोलेर अहिले कुन ठाउँमा हराइरहनु भएको छ, हजुरहरूले पनि यहाँ आएर एकचोटि आमाको लागि कसरी हुन्छ, के गरी हुन्छ होइन, तपाईँ हामीहरू नि सहकार्य गरेर चाहिँ हामी जति पनि हजारौँ अभियन्ताहरू छौँ होइन, आमाको न्यायको लागि यदि हामी न्यायकै लागि लडिरहेका हौँ र हामीले चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार हामी सहँदैनौँ भनेर चाहिँ यदि सडकमा आएका हौँ र सडकमा आवाज दिएका हौँ भने पनि एकपटक आमाको लागि होइन, गङ्गामाया आमाको लागि ट्रमा सेन्टरमा आएर होइन आमालाई कुन किसिमबाट हामीले न्याय दिलाउन सक्छौँ त भनेर एकचोटि उहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु म चाहिँ।
हजुर हजुर। सर तपाईँको परिचय?
मेरो कुसुम लामा हो। मैले यो भूकम्प आउनुभन्दा अगाडि के अरे यो लकडाउन हुनुभन्दा अगाडि हस्पिटलमा त्यस्तै मार्फतबाट चाहिँ मलाई हस्पिटलमा बोलाएको थियो।
हजुर हजुर।
बोलाएपछि मैले कुनै पनि उहाँ क्याबिन नम्बर 7 मा राख्नुभएको थियो गङ्गामायालाई चाहिँ। मैले त्यो ठाउँमा गएर उहाँलाई अलिकति सन्चो भएन भनेपछि मैले कुनै पनि आएर भनौँ न अब कुनै अब विश्वास एउटा विश्वास हो, मैले कुनै पनि उहाँलाई अलिकति सन्चो भएन, मलाई गाह्रो भयो भनेपछि मैले उहाँलाई धुप अक्षता पनि दिएको थिएँ। उहाँलाई त अब भनौँ न मैले लगान पो धुप अक्षता पन्चाउँछु, उहाँको मनको पीडा र उहाँ दुखेको घाउ त मलाई निको पार्न सक्दिनँ।
अह
उहाँले भन्नुहुन्थ्यो मलाई यो अवस्था भयो, यो अवस्था छ, मेरो जबसम्म मेरो श्रीमान पनि बित्नुभयो र मेरो बाबुलाई एउटा छोरालाई न्यायको लागि अन्यायमा न्याय खोज्दाखेरि मेरो छोरालाई समातेर लगेर थुनियो, नखुमा थुनिया छ, मैले आज यो पीडा कसरी बुझ्ने भनेर उहाँ दिन प्रतिदिन रुनुहुन्थ्यो। अनि उहाँले कुनै पनि केही बाध्यता छ, मेरो बच्चा निस्केला, मेरो कोही न्याय पाउँछु उहाँले भन्नुहुन्थ्यो। आमा हाम्रो यो देशमा न्याय दिने मान्छे कोही पनि छैन, अन्याय परे मान्छेलाई पर जब निर्मला जस्तो मारेर त जब कहाँ कहाँ बनाए, जबसम्म जसको छाता बलियो छ, जसको रुख बलियो छ उसको मात्रै न्याय हुन्छ आमा, हामी गरिबको न्याय हुँदैन, तपाईँले न्याय पाइँदैन आमा, न्याय हामीले पाउनु त यतिखेर त तपाईँले कुनै के हुन्थ्यो। हजुर आज हस्पिटलको बेडमा हुनुहुन्छ र तपाईँले धेरै दुःख पाएर भन्नुभएको छ आमा, तपाईँले न्याय दिने न्याय तपाईँले पाएन आमा, हामीले कहिले न्याय पाइँदैन भनेपछि मेरो छोरा कहिले निस्किन्छ भन्नुभयो उहाँले। आमा तपाईँ जब मृत्युको दशामा पुगेको दिनमा तपाईँको छोरा अवश्य निस्किन्छ, सत्यको अवश्य निस्किन्छ, तर तपाईँ मृत्युको दशामा परेको दिनमा मात्रै आमा छोरा निस्किन्छ आमा, तपाईँ अगाडि निस्किँदैन। यो हाम्रो नेपालमा यही नै भइरहेछ दिन प्रतिदिन। र यो चाहिँ जबसम्म जति जसको जसको ऊ छ, जति आफ्नो मान्छे छ, जो जो छ, जबसम्म अन्यायले पनि न्याय पाएको छैनन्, जहाँ पनि जे बलले पनि हुन्छ जस बलले हुन्छ आमा, हामीले न्याय पाउने दिन छैन र तपाईँले यत्तिकै दुःख पाउनुपर्छ आमा, हामीलाई तपाईँलाई साथ दिने सहयोग गर्ने कुनै पनि आउँदैन आमा। ठुलोबाट जबसम्म रुखको ओत्लाएर बसेको हुन्छ आमा, उनीहरूले बोल्या भरमा पुग्छ। हिजो जो मान्छे हिजो अब जबसम्म हिजो रोडमा हिँड्थे, हिजो जङ्गलमा हिँड्ने मान्छेलाई आज कार चढ हिँड्ने भए, जङ्गलमा हिँड्ने मान्छे कार चढ आज मलमा बस्ने भए, उनीहरूको घरको स्वान्छलाई संसार पुऱ्याउने भए, तर हामीले न्याय पाएन आमा, अन्यायमा छौँ र हामीले कहिले पनि जति नै गरे पनि हामीले न्याय पाउन आमा, हाम्रो न्याय पाउने दिन छैन, अवश्य छैन आमा, र यो न्यायमा हामी छैनौँ पनि भने चाहिँ मैले
भनेपछि त तपाईँको सोचाइ अनुसार त देशमा अब कहिल्यै पनि न्यायको त सम्भावना देखिँदैन, अनुभूति गर्न पाइँदैन हामी जस्ता युवाहरूले।
न्यायको हामीले न्याय कहिले पनि पाउँदैनौँ। हामी जति पनि हामी जुलुस गर नारा गर, जब जुलुस गर हामीले कहिले सत्य तथ्यमा गऱ्यौँ भने हामीलाई भाँटा खाइन्छ। जबसम्म थुन्नलाई गाडी उनीहरूको सरकारी गाडी ल्याएर पेलिदिन आउँछ, अनि हामीले न्याय कसरी पाउँछौँ त? जब अस्ति हाम्रो सरकारी गाडी पेल्न आयो सिंहदरबारमा, यही हो न्याय? सरकारको न्याय यही नै हो? सरकारले गर्ने काम यही नै हो? जनता पेलेर जनतालाई हान्यो त्यो
भनेपछि तपाईँ शान्तिपूर्ण रूपले जाँदा माग्न आफूलाई आवश्यकता परेका कुराहरू माग्न जाँदाखेरि पनि त्यस्तो भयो।
माग दिन सकेन। हामीले सत्यको लागि जाँदा पनि तर न्याय गर्न चाहिँ जबसम्म अपराधीहरूलाई देशमा भ्रष्टाचार अपराधीहरूलाई कुनै कानुन छैन। जब सत्यको लागि जाने मान्छेलाई जबसम्म सरकारी गाडी पेल्ने, भाटा हान्ने, टाउको फुटायो कतिको, यही हो न्याय देशको, यही हो सरकारको कानुन।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको सरकारले चाहिँ दलाल र गुन्डाहरू पालिरहेको छ, सत्य तथ्यलाई चाहिँ मारिरहेको छ।
उसले सत्य र तथ्यलाई त मारेको छ। जबसम्म जो फडा जो छ ऊ सच्चा हुन्छ, जो सत्यको लागि हिँडेको हुन्छ, जो सत्यको लागि हुन्छ, एकजना गएर उभियो भनेदेखि त्यसलाई भाटा हान्दा थुन्दिया हुन्छ, त्यसले कसरी न्याय पाउँछ त? यही हो कानुन, नेपालको कानुन। ल थुन्दे, उसलाई थुन्दे, उसले कहिले कानुन पायो? सत्य र तथ्य कहिले चिन्न सकेन? सत्य के हो र तथ्य किन चिन्न सक्दैन सरकारले?
तपाईँको विचारमा अब जानकारी गराउनुहोस्, जो दर्शकहरूले पनि हेरिराख्नु भएको छ, तपाईँको विचारलाई मूल्याङ्कन गर्नुहुन्छ दर्शकहरूले पनि।
किन कानुनले पनि चिन्दैन त? हजुर हजुर,
यदि देशको शासन प्रणाली नै चेन्ज गर्नुपर्ने अवस्था छ अथवा देशका प्रतिनिधि व्यक्तिहरूलाई चेन्ज गर्नुपर्ने?
अब त हाम्रो भर्खरको युवक युवकनीहरूले मात्र देश चलाउन सक्छन्, उनीहरूले मात्र चलाउन सक्छन्, संसार चलाउनु उहाँहरूले मात्र गर्नुहुन्छ। भर्खरको युवकलाई दिन दियोस् त देश चलाउन, उसले चलाउँछ, सत्य तथ्य उसले चिन्छ। जब हिजोको यी आलु बोरामा कुहिसकेका आलुले भने संसार बिगारेका छन्। यी भने बोरामा कुहिएका आलु हुन्। त्यो कुहिएको आलु झिकेर फाल्दैौँ त कुनै बोरामा आलु कुहिँदैन। जो त्यो आलु बोरामा राख्यो भने संसारै कुहिरहन्छ। कहिले पनि हाम्रो देशमा चाहिँ शान्ति हुँदैन, सधैँ रगतको खोला र लडाइँ मात्रै हुनेछ।
भनेपछि शासन प्रणाली र जो शासक हुनुहुन्छ ती सबै फालिदिनुपर्छ तपाईँको भनाइअनुसार।
सबै फाल्नुपर्छ, अनि मात्र सत्य तथ्य हुन्छ। भर्खरको युवक युवकलाई दिउँ त अवश्य चल्छ देश, नत्र भने हस् त।
पक्कै पनि यहाँलाई धेरै धन्यवाद, छुट्टिन्छौँ हामी। हस् हस्।